आनन्द है।
हजुर।
यो त बल काम हो, अब हामी चाहिँ नसक्ने रहेछ, तपाईँहरू चाहिँ बलियो बाङ्गो।
हजुर।
अनि अब त काम पनि लास्ट त हुँदै आइसक्यो,
लास्ट भन्दा नि छ काम अझै।
छ काम है।
हजुर, बढ्दै बढ्दै जाँदैन अब।
तपाईँहरूले गरेको त 3 महिना बढी भइसक्यो त होइन?
लगभग होइन, उहाँहरू चाहिँ भर्खर 2 महिना जति भयो।
हजुर,
म चाहिँ अलिक धेरै नै हो, सुरुदेखि हो कि म।
सुरुदेखि तपाईँ देख्छु, तपाईँहरू 3 महिना जति भइसक्नु लाग्यो होइन?
3 महिना 3 महिना अलिक बेसी।
हजुर, अब भोलि चाहिँ धेरैजना हुनुपर्छ है।
हजुर।
यसरी चाहिँ अब ज्येष्ठ नागरिक पार्कमा पनि श्रम गरेको गरे। हस् त।
हुन्छ हुन्छ।
दर्शकहरू, यसरी ज्येष्ठ नागरिक पार्कमा पनि यसरी काम भइरहेको छ, ढुङ्गा फोर्ने काम र यसरी काम गरिराख्नु भएको छ दर्शकहरू, फुल रोप्ने काम लगायतका। दर्शकहरू सबै चाहिँ हामी फेरि उपस्थित भइसकेका छौँ ज्येष्ठ नागरिक पार्कमा। यहाँ देख्न सक्नुहुन्छ हाम्रो ज्येष्ठ नागरिक पार्क लगभग लगभग तयार हुँदै आइसकेको छ। यो सबै जिम्मा लगाइसकेका छ भने उहाँहरूको आफन्तले अब यतातिरको बाँकी छ। अब हामी जाँदैछौँ दर्शकहरू, हाम्रो ढुङ्गा फुटाउने दाईसँग कुराकानी गर्छौँ। र दर्शकहरू, यो खोलाको यो डिकमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यसरी। अब यो पनि जिम्मा लाउने बेला हुँदै आइसकेको छ दर्शकहरू। यहाँ हाम्रो मिसनरी हल काम हुँदैछ, काम धमाधम छ। र दर्शकहरू, यसरी हाम्रो काम भइराखेको छ। यो आजको चाहिँ मिसनरी काम, अब चाहिँ मिस्त्रीको मात्रै काम रहेछ। ए, मिसनरी काम हुँदैछ। मिसनरी काममा चाहिँ हाम्रो मिस्त्री दाईहरूले काम गर्दै हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो चाहिँ अब यो जोड्ने भाग छ। हाम्रो दुईजना मिस्त्री दाईहरूले काम गर्दै हुनुहुन्छ। मिस्त्री दाईहरू नमस्ते।
नमस्ते हजुर।
लास्टा लास्टा भइसक्यो है।
हजुर।
अब भोलि त ठुलै श्रमदान छ भन्ने हल्ला छ नि।
भोलि हुन्छ होला।
मेयर साहबले स्ट्याटस हालिराख्नु भएको थियो, भनेपछि भोलि थुप्रो हुन्छ।
हजुर। हजुर।
दर्शकहरू, यहाँ अब यिनीहरू चाहिँ बुझाउनु बाँकी छ, रङ पेन्टिङ गरेर रेडी गर्नुभएको छ। र दर्शकहरू, उहाँहरू यसरी चाहिँ काम गरिराख्नु भएको छ। मिस्त्री दाइ यता हेर्नुहोस् त, यता हेर्नुहोस् त, ल दुईजनाले यता हेर्नु त, टक भन्ने होइन, यो तपाईँहरूको फोटो चाहिँ खिचेको।
हजुर। हजुर। हजुर भन्नुहोस्।
ल दर्शकहरू, यहाँ यसरी चाहिँ काम भइराखेको छ। यहाँ यसरी रेलिङ लाउने पुच्छारसम्म नै काम भइसकेको छ। ढुङ्गा कुट्ने साथी त क्या अब पावर हुनुहुन्छ, ढुङ्गा कुटिराख्नु भएको छ। दर्शकहरू, यहाँ यसरी चाहिँ सबै कुरो हुँदै हुँदै यो लास्टमा चाहिँ छ। दर्शकहरू हेर्न सक्नुहुन्छ, हाम्रो साथीले ढुङ्गा कुट्दै हुनुहुन्छ। सर नमस्ते, ढुङ्गा कुटेको कुटेकै हुनुहुन्छ है।
नमस्ते।
ढुङ्गा रुने कि तपाईँ रुने? जोडसँग कुद्नु भएको छ माथिबाट हेर्दाखेरि पनि। के हो ज्यान अनुसारको हमर कुदिराख्नु भएको छ त, के हो भन्नु? गर्मी भइराखेको होला होइन तपाईँलाई त? अब आज त थोरै हुनुहुन्छ, अब भोलि त फेरि धेरै छ नि श्रमदान, थाहा छ नि तपाईँलाई। भोलि तपाईँको ठ्याक्कै भोलि चाहिँ मेयर साहबको पनि यहीँ नै जुध्या छ।
हजुर।
भोलि चाहिँ हामी थुप्रो हुन्छौँ, तपाईँ हामी नै हुन्छौँ। ल आज ढुङ्गा फुटाउँदै हुनुहुन्छ यो जाडोमा, कस्तो आनन्द है।
हजुर।
यो त बल काम हो, अब हामी चाहिँ नसक्ने रहेछ, तपाईँहरू चाहिँ बलियो बाङ्गो।
हजुर।
अनि अब त काम पनि लास्ट त हुँदै आइसक्यो,
लास्ट भन्दा नि छ काम अझै।
छ काम है।
हजुर, बढ्दै बढ्दै जाँदैन अब।
तपाईँहरूले गरेको त 3 महिना बढी भइसक्यो त होइन?
लगभग होइन, उहाँहरू चाहिँ भर्खर 2 महिना जति भयो।
हजुर,
म चाहिँ अलिक धेरै नै हो, सुरुदेखि हो कि म।
सुरुदेखि तपाईँ देख्छु, तपाईँहरू 3 महिना जति भइसक्नु लाग्यो होइन?
3 महिना 3 महिना अलिक बेसी।
हजुर, अब भोलि चाहिँ धेरैजना हुनुपर्छ है।
हजुर।
यसरी चाहिँ अब ज्येष्ठ नागरिक पार्कमा पनि श्रम गरेको गरे। हस् त।
हुन्छ हुन्छ।
दर्शकहरू, यसरी ज्येष्ठ नागरिक पार्कमा पनि यसरी काम भइरहेको छ, ढुङ्गा फोर्ने काम र यसरी काम गरिराख्नु भएको छ दर्शकहरू, फुल रोप्ने काम लगायतका धेरै कुराहरू यहाँ भएको छ। र दर्शकहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ गोलो घर, गोलो घरभित्र यहाँ यसरी चाहिँ यति राम्रो बनाएको छ दर्शकहरू, कस्तो मजाले बनाइएको छ दर्शकहरू, हेर्न सक्नुहुन्छ दर्शकहरू। र यो हाम्रो यो चाहिँ बुझाइसकेको, उहाँहरूले शिलान्यास गरेर पनि उहाँहरूले चाहिँ उद्घाटन गरेर पनि बुझाइसक्नु भएको छ दर्शकहरू भने।
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो ज्येष्ठ नागरिक पार्कभित्रको भिड पनि केही क्रिएट हुँदैछ। टाढो टाढोदेखि आउने हेर्ने यो ज्येष्ठ नागरिक पार्कभित्र नै हो। र दर्शकहरू यसरी चाहिँ ज्येष्ठ नागरिक पार्कभित्र पनि धेरै कुराहरू हुन्छ। र कहाँदेखि आउनुभयो तपाईँहरू? लाङ्गाली चोकबाट। यहीँ हेर्नु आउनुभएको? पहिले आउनुभएको थियो,
पहिले आएको थिएन।
देख्नु भएको थिएन। यो चाहिँ ज्येष्ठ नागरिक पार्क। यो चाहिँ हामी तपाईँ हामी जस्तो बुढाबुढी आएर यसरी घुम्ने, थकाइ लाग्यो भने बस्ने ठाउँ बनाएकोलाई चाहिँ यो चाहिँ ज्येष्ठ नागरिक पार्क। हिजो अस्ति मात्रै यसको उद्घाटन गर्नुभयो, मेयर साहबले नै उद्घाटन गरेर दिनुभयो। भनेपछि यो पहिलोपल्ट आउनुभएको तपाईँहरू, कस्तो लाग्यो तपाईँहरूलाई ज्येष्ठ नागरिक पार्क? राम्रो लाग्यो है। बेला बेला आएर यसरी नै बस्नुपर्छ है। तपाईँहरू चाहिँ कहाँदेखि आउनुभयो?
हजुर, हामी धरानदेखि, धरान 8।
धरान कति नम्बर तपाईँहरू? धरान 8देखि। तपाईँहरू एउटै परिवार हो?
हजुर हजुर, सब परिवार हो। यहाँ हामी चाहिँ आइरहेको थिएँ, यसो आमाहरूलाई घुमाउनु ल्याउनु भएको।
ए, आमालाई घुमाउनु ल्याउनु भयो।
हजुर हजुर
यो चाहिँ ज्येष्ठ नागरिक पार्क। यो चाहिँ उमेरको लागि भन्दा पनि यस्ता वृद्धको लागि चाहिँ सबैसँग हारगुहार गरेर मेयर साहबले ज्येष्ठ नागरिक पार्क बनाउनुपर्छ, बुढेसकालका मान्छे घुम्ने ठाउँ हुन्छ भनेर बनाउनु भएको। अब तपाईँलाई भन्दा पनि हाम्रो आमैलाई चाहिँ सोध्नु पऱ्यो कि
हजुर, मैले पनि भन्नु खोजेको।
ज्येष्ठ नागरिक पार्कभित्र आउनुभएको रहेछ। आमा यो पक्रिनुहोस्।
मजाले टिभीमा आउँछ, मजाले बोल यता।
दर्शकहरू हाम्रा लाङ्गालीदेखि आमा हुनुहुन्छ। कार्यक्रममा स्वागत छ नाना, नमस्ते।
नमस्ते नानी।
कति वर्ष हुनुभयो?
म 65 छै, अब कति भने 70 पुग्नु 3 वर्ष छ नानी।
ए, 67 वर्ष पुगिसक्नुभयो।
हजुर।
भनेपछि अब यो पार्कमा घुम्ने बेला हुनु लागेछ।
हो नि नानी।
पहिले पनि आउनु भएको थियो?
आएको थियो नानी।
ए, यहाँ श्रमदान गरेको हेर्नु भएको थियो?
हजुर।
यहाँ चाहिँ यो सबै श्रमदान गरेर विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई केही मागेर र यहाँ उनीहरूले ढुङ्गा बोकेर बनाएको अहिले पनि बोकिराख्नु भएको छ।
हजुर।
अब यो चाहिँ विशेष गरेर मेयर साहबको योजना भनेको चाहिँ यस्ता यस्तै बुढाबुढी भएपछि छोराछोरी पनि यहाँ रहँदैन, विदेशमा हुन्छ होइन?
हजुर।
सबै तपाईँ हाम्रो छोराछोरी त विदेशमा हुन्छ।
हजुर। हजुर।
अनि हाम्रो मन चाहिँ कहाँ गएर भुलाउने भन्दाखेरि दिनभरि यहाँ आउने, यसो घुम्ने, रमाइलो पार्क हेर्ने होइन, बुढाबुढी मान्छे गफ गर्ने ठाउँलाई चाहिँ ज्येष्ठ नागरिक पार्क भनेर बनाएको।
हजुर। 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 हजुर।
तपाईँलाई कस्तो लाग्छ यो?
हजुर। एकदम राम्रो नि नानी। पहिला यहाँ कस्तो थियो, हामी पहिला कहिले कहिले यो पिकनिक खानु यसरी आउँदाखेरि गाडी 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 थियो होइन।
हजुर
अनि भित्रभित्र यो छेउछेउ सिमसागहरू थियो, अनि त्यसो थियो।
हजुर हजुर,
अब अहिले त्यसो ठाउँ अहिले यस्तो भयो। राम्रो नानी, एकदमै राम्रो। हर्क साम्पाङज्यूले एकदमै राम्रो राम्रो, एकदमै खुसी लाग्छ नानी यो देख्दाखेरि के।
ले राम्रो गर्नुभएको हो। अब कतिले त हर्क साम्पाङ त नराम्रो पनि भन्छ नि।
होइन होइन, राम्रो नि नानी। हर्क साम्पाङ जस्तो राम्रो कहाँ हो र? हामीले पानी नै खानु पाएको थिएन पहिला।
ए, अहिले पानी पनि खान पाउनुभयो।
अनि अहिले प्रशस्त चैत वैशाखमा हामी पानी खानु नपाएर कस्तो भएको थियो।
हजुर
अहिले चैत वैशाखमा पनि प्रशस्त पानी खानु पाएको छ नानी, खोजी हिँड्नु पाउनु पर्दैन। अनि घरमै धारा आउँछ, मस्त खानु पाउँछ। एकदमै राम्रो नि नानी। हर्क साम्पाङ जस्तो मेयर त कहाँ पाउनु अब।
हजुर। अब तपाईँले जस्तो सबैले राम्रो त नभन्ला, तर राम्रो कर्म गर्यो भने त्यसको प्रतिफल पनि राम्रो नै हुन्छ भन्थे बुढापाकाले।
हजुर। हजुर।
भनेपछि हर्क साम्पाङले काम राम्रै गरे हो।
हजुर, राम्रो राम्रो नानी, एकदमै राम्रो।
धरानलाई पाखाकै पानी लिएर भए पनि खुवायो, कोकाको पानी लिएर खुवायो।
हजुर। हजुर। हजुर।
अब तपाईँको यहाँदेखि मुनि 30,000 लिटरको ट्याङ्की बनाउनु भएको छ, त्यहाँ पानी भोरी छ।
हजुर। हजुर।
हामीले अस्तिको दिन मात्रै रिपोर्टिङ गऱ्यौँ। त्यो 30,000 लिटरले पनि त धरानमा त थुप्रै धान्दो हो नि त।
जान्छ नि नानी। अब कति हो कति नै नानी। हर्क साम्पाङ अनि अब हाम्रो यो धरानमा चाहिँ मेयर नभएको भए त हामीले यो पानी खानु नपाउने।
हजुर
यतिखेर पानी खानु नपाएर कस्तो हुन्थ्यो।
हजुर
अब यस्ता घुम्नु डुल्नु नपाउने हामी।
हजुर।
अहिले त कति राम्रो राम्रो नि नानी।
धरान 15मा त हामी नै थियौँ। धरान 15मा हामी 3 दिनमा एक घैला पानी थाप्थ्यौँ, तर अहिले त दिनमा एक घैला त आउँदो हो नि त।
हजुर। ए एक घैला त होइन, कति कति नि नानी। हजुर।
यहाँदेखि माथि गोर्खा पार्क बनाएको छ, जानुभयो?
यता माथि गएँ त नानी, गएँ।
हजुर, गोर्खा पार्क छ, श्रम संस्कृति पार्क छ।
हजुर। हजुर।
अब यो पछाडि सुम्निमा पारुवाङ पनि बनाउँदैछ, सुन्नुभएको छ नि?
हजुर। हजुर। हजुर।
सुन यता माथि होइन त?
यो चाहिँ माथि, हजुर, चिन्ने डाँडामा।
ए यता? हजुर। ए ए ए ए चिन्ना डाँडा।
अब त्यो भएपछि हाम्रो अनुमानमा दिनमा 25देखि लिएर 35,000 पर्यटन भित्रिन्छ भन्ने हाम्रो अनुमान हो।
हजुर हजुर।
तर अब विज्ञले भन्दा चाहिँ दिनमा पचासौँ हजार धरानमा पर्यटन भित्रिन्छ भन्नुभएको छ।
हजुर हजुर।
अब त्यसले के के चलो त भन्दाखेरि होटल व्यवसाय चलो होइन, अरू खुद्रा सामानहरू चलो, त्यसले त नगरलाई नै फाइदा हुने होला नि होइन?
हजुर हजुर हजुर।
भनेपछि हर्क साम्पाङज्यूले गरेका यी क्रियाकलापहरू सबै राम्रो छ।
राम्रो नानी राम्रो। हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद दिन्छौँ हामी। राम्रो लाग्छ एकदमै राम्रो।
अहिले त पार्टी खोल्या छ नि, सुन्नु भएको छ
कहाँ खोल्नु भयो? ए उता।
हर्क साम्पाङले?
ए हजुर हजुर हजुर
अब मेयर नरहने भयो उहाँ त अब पार्टीको अध्यक्ष हुने भयो, उहाँलाई भोट दिनुहुन्छ कि नै?
हजुर हजुर। दिनुपर्छ नि, अबै सबै दिनुपर्छ नानी।
छिमेकीले गाली गर्छ होला नि त तपाईँलाई, फेरि हर्केलाई भोट दिने भनेर गाली गर्नु र।
गरे गरे पनि जसुकैले हामीलाई गाली गरोस्, तर हर्क साम्पाङलाई नै हामी दिन्छौँ भोट चाहिँ।
अब भोट दिन्छ। अब हामी भोट माग्नु आउँछौँ अलिक दिनमा, तपाईँहरूको घरतिर पनि हामी आइपुग्छौँ।
हुन्छ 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 हुन्छ। हामी त सबै रमाउँछौँ हर्क साम्पाङलाई। मेयरलाई नदिई कसलाई दिनु? अरूलाई त अरूले त यस्तो गर्दैन, गर्दैन अरूले त गरेको छैन, गरेको छैन नानी, गरेको छैन।
गर्दैन? अहिलेसम्मका नेताले त्यो काम गरेको थिएन। अब यो पछाडि
तर जसले राम्रो गर्यो त्यसलाई नै मान्छेले हेर्न सक्दैन, आफू पनि गर्दैन, अरूले गएको।
हजुर सक्दैन, सक्दैन। हजुर
अब अहिले हर्क साम्पाङले गर्नुभएको काम सब कतिलाई मन परेको छैन।
हजुर
त्यसले यो गर्यो त्यो गर्यो यस्तो गर्यो उस्तो गर्यो, कतिले अब त्यसो भनिराखेको छ।
हजुर।
अनि राम्रो नि नानी, दिनुपर्छ हर्क साम्पाङज्यूलाई नै दिनुपर्छ।
अब भोलि यहाँ श्रमको कुम्भ मेला लाग्दैछ, सुन्नुभएको छ?
सुनेको छैन नानी।
भोलि यहाँ भएको धरानमा हुने श्रमदान सबै यहाँ भोलि चाहिँ 1500-1600 जना हुन्छ।
ए हो?
हजुर, यहाँ चाहिँ तपाईँहरू हेर्नु मात्रै पनि आउनु होला सर।
हजुर
र भोलि चाहिँ यहाँ हामी जाली लाउँछौँ।
हजुर
मेयर साहबको स्ट्याटस हिजो नै लेखिसक्नु भएको छ।
हजुर
त्यति भनेपछि थोरै भनेको 900देखि माथि मान्छे हुन्छ।
हजुर हजुर
र यहाँ चाहिँ भोलि त यहाँ त मेला हुन्छ।
हजुर
यहाँ तपाईँको यो यस्तो यो खुल्ला हुँदैन, यति ट्याप्पै हुन्छ। यहाँ सबै जाली लाउने जाली लाउँछन्, वाल लाउने वाल लाउँछन्, खोलादेखि ढुङ्गा बोक्ने ढुङ्गा बोक्छन्, त्यसो गर्छन्।
हजुर।
अब तपाईँहरू पनि फुर्सद भयो भने धरानै भने फुर्र आएर हेर्नु होला कि यहीँ छिर्नु सक्नु भएन भने पारीबाट हेर्दा पनि साह्रै रमाइलो हुन्छ है।
हुन्छ। हजुर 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 हजुर। हुन्छ नि, हुन्छ नानी।
हामी तपाईँहरूलाई आग्रह पनि र यसो भन्दै अब तपाईँहरू पनि घुम्नु आउनुभएको है, तपाईँहरूको अमूल्य समय मैले लिएँ, तपाईँहरूलाई सोधेँ के रहेछ हर्क साम्पाङको धरान उपमहानगरपालिकाभित्र के के रहेछ, के के हुँदो रहेछ भन्ने कुरो हामीले बुझ्यौँ।
हजुर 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 हजुर।
तपाईँ जस्तो हाम्रो आमा जस्तो मान्छेले हामीलाई यो पनि हाम्रो लागि चाहिँ एउटा उपदेश हो र हामी त्यसरी लिन्छौँ।
हो नि।
त्यस भन्दै अहिले मैले तपाईँसँग बिदा लिनुपर्ने हुन्छ। फेरि अर्को भेटमा हामी कुराकानी गर्छौँ। हस् त, धन्यवाद।
हुन्छ हुन्छ नानी, हुन्छ ल।
हस्, धन्यवाद। दर्शकबिनहरू, यसरी हामीले आज हामी यो फिल्डभित्र छौँ भने यो फिल्ड सँगसँगै हेरेका सबै कुरोहरू यहाँ काम धमाधम भइरहेको छ। यहाँ यसले पनि देखाइरहेका छन्। यसरी चाहिँ काम बनाउने कामहरू भइरहेको छ। दर्शकबिनहरू, यतातिरको पोखरी छ भने र दर्शकबिनहरू हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ यसरी देखाइएको छ। यो सबै ग्रिलको कामहरू बनाउने र यहाँ पोखरीको काम पनि भइरहेको छ दर्शकबिनहरू। ल ल, धमाधम छ तपाईँहरूको। ल है, ल है, जाडोमा है। ल दर्शकबिनहरू, यसरी काम भइरहेको छ दर्शकबिनहरू भने हामी हेर्न सक्छौँ दर्शकबिनहरू। यो अहिले भर्खरै आज 5-7 दिन भयो यो चाहिँ उद्घाटन गरेर जिम्मा लगाइसक्नु भएको छ र उहाँहरूले जिम्मा दिएर गइसक्नु भएको छ दर्शकबिनहरू। यहाँ हेर्न सक्नुहुन्छ आदरणीय दर्शकबिनहरू, यसै गरी भोलि यसको काम हुँदैछ। श्रमको कुम्भ मेला लाग्दैछ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ। र दर्शकबिनहरू, यो भोलिको चाहिँ भोलिको कामको लागि यहाँ सबै बालुवाहरू रेडी गरेर मेयर साहबले स्ट्याटस हालिसक्नु भएको छ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ। र भोलिको काम चाहिँ यहाँ अपार भिडका साथ हुनेछ दर्शकबिनहरू। आदरणीय दर्शकबिनहरू, विभिन्न शैली विभिन्न कामको बावजुद पनि यो कामहरू चाहिँ ज्येष्ठ नागरिक पार्कमा भइरहेको छ दर्शकबिनहरू। आदरणीय दर्शकबिनहरू, म यसो भन्दै संसारबाट हेरिराख्नुभएका मेरो च्यानल धरान 4 अनलाइन खबरलाई हेरिदिनु हुने सम्पूर्ण महानुभाव दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाबाई। धरान 4 अनलाइन खबर।